हेलो नमस्ते, सम्पूर्णमा टाइम्स नेपालमा स्वागत छ। आज म कालीकोटमा छु र कालीकोटभित्रको अथवा हाम्रो विशेष गरी राजकोट नगरपालिकाभित्रको राजनीतिक समसामाहिक विषयमा कुराकानी गर्नका लागि कालीकोटको नेकपा एमाले जिल्ला कमिटी उपाध्यक्ष, कालीकोट जिल्लाको एकदमै युवा जल्दो बल्दो युवा नेता र हाम्रो यस राजकोट नगरपालिकाको 2079 को प्रत्याशी मेयरको उम्मेदवार हुनुहुन्छ। उहाँलाई राजनीतिक समसामाहिक विषयवस्तुमा रहेर छलफल गर्नका लागि ल्याएर आएको छु। म सर्वप्रथम तपाईँलाई यो विजया दशमी तथा दीपावलीको ढिलै भए पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद छ तपाईँलाई पनि विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यो त भयो। अब हामीले राजकोटका लागि कुराकानी गर्न आइसकेपछि मैले केही राजकोटका यिनी क्वेसनहरू तयार पारेको छु। यस विषयमा म उहाँलाई पहिलो प्रश्न, हाम्रो राजकोट नगरपालिकाले दसैँको मुखमै राजकोट नगरपालिकाभित्रका करिब 21 जना प्रहार कर्मचारीलाई अब उहाँहरूलाई निकालेर राजकोट नगर प्रहरी थप्या छ। सँगसँगै फेरि यो विषयमा तपाईँको भन्नु के छ? राजकोट नगरपालिकाले के प्रहार कर्मचारी 21 जनालाई निकालेर रोजगारी मुक्त गरेर के राजकोट नगर सरकारले साँच्चीकै राम्रो काम गरेको हो त कि गलत काम गरेको हो?
प्रश्नका लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो सपना के हो भन्दाखेरि जनतालाई, युवालाई रोजगारी सिर्जना गर्ने, जनतालाई सेवा प्रवाह गर्ने मुख्य चाहिँ नै दायित्व हो राजनीतिक दलहरूको, सरकारसँग रहेकाहरूको, सरकार बाहिर रहेका प्रतिपक्षीहरूको त्यो चाहिँ नै सोच हुनुपर्नेमा राजकोट नगरपालिकाको सरकारले दसैँको मुखैमा 21 जना युवाहरूलाई जो रोजगारी मुक्त गराएछ, उहाँहरूलाई जो पीडादायक अवस्थाबाट बाँच्न बाध्य बनाएको छ, यो हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो गरेको सरकारले निर्णयप्रति मेरो घोर भर्सना छ।
हजुर हजुर हजुर
किन भन्दाखेरि आज नेपालका थुप्रै युवाहरू, अझ विशेष गरी दूरदराजका युवाहरू रोजगारी बिना आज चाहिँ बेरोजगारीले जसरी तडपिराखेका छन्, विदेशका खाडी मुलुकहरूमा तातो घाममा जसरी जीवनयापन गरिराखेका छन्, त्यसलाई हामीले घटाउने भन्ने हो, रोजगारी सिर्जना गर्ने भन्ने हो।
हजुर
तर राजकोटमा कहीँ नभएको जात्रा हाँडी गाउँमा यहाँको नगर सरकार, नगर प्रमुख धर्मराज शाही पोषणजीले गर्नुभएको रहेछ। मैले त्यो कुरा चाहिँ नि सुने।
हजुर हजुर
त्यो सुन्दाखेरि मलाई भित्र अन्तर मनबाटै एक खालको खिन्नता पैदा भएको छ। म तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु, नगर सरकारलाई च्यालेन्ज भन्न चाहन्छु, चुनौती दिन चाहन्छु, राजकोटमा रोजगारी सिर्जना गर्ने हो कि बेरोजगारीको सङ्ख्या बढाउने हो? कहाँ बसिराख्नु भएको छ मेयर साहब? त्यो म उहाँलाई प्रश्न यो मिडिया मार्फत पनि भन्न चाहन्छु। हाम्रो सपना राजनीतिक दलको हाम्रो चाहिँ इच्छा, हाम्रो चाहिँ चाहना के हो भन्दाखेरि जनतालाई रोजगारीमा जोड्ने, जनतालाई विकास निर्माणको कुरामा चाहिँ अगाडि बढाउने, राजकोटलाई समृद्ध बनाउने, राजकोटी जनतालाई समृद्धशाली बनाउने जो अभियान छ, त्यो अभियानको चाहिँ विपक्षमा यो नगर सरकार चलिरहेको स्थिति छ।
हजुर।
त्यसैले हाम्रो तर्फबाट के भन्छौँ भने यदि हामी चाहिँ सरकारको नेतृत्व गरेको भए रोजगारी हटाउने होइन, बेरोजगारी बनाउने होइन, रोजगारी सिर्जना गरेर 21 जना होइन, त्यसका चाहिँ 54 जना जाने साथीहरूलाई, बेरोजगार युवाहरूलाई खाडी मुलुकमा इन्डियाका थुप्रै पहाडमा गएर काम गरिराख्नु भएको छ। हाम्रा युवा साथीहरू घरमा के भने छोराछोरीहरू स्कुल पढ्न पाएका छैनन्, घरमा चाहिने श्रीमतीलाई खाना, एक सरो कपडा लगाउन पनि समस्या भइरहेको बेला दसैँको मुखमा अझ विशेष गरी नेपालीहरूको महान चाड बडा दसैँका अवसरमा उहाँहरूलाई प्रोत्साहन गर्नुको सट्टा जो दण्डित बनाइएको छ, अब यहाँ सरकार चलाउने यहाँ चाहिँ सरकार प्रमुखहरूलाई राजकोटी जनताले भोलिका आउने दिनहरूमा दण्डित गर्नेछन् भन्ने हाम्रो चाहिँ भनाइ छ।
अब यो त भयो यो विषय अहिले भर्खरै करार कर्मचारीलाई निकालिएको, यसलाई तपाईँले एउटा शब्दमा भन्नुपर्दा राजकोट नगर सरकारले गरेको काम सही या गलत?
गलत, यो गलत काम गर्नै पाइँदैन सरकारले।
गलत हो, ठिक छ। किनभने हामी नेपालीहरू सबै बेरोजगार छौँ, रोजगार सिर्जना गर्ने हो, रोजगारीलाई बेरोजगार बनाउने होइन। अब मेरो एउटा अर्को प्रश्न छ, यो राजकोट नगरपालिकामा एउटा मिनी मार्केट छ, यो अहिलेको सरकारले बनाइएको हो भन्ने एउटा त्यो अफवाह फैलाइएको छ, यस विषयमा हजुरको भन्नु के छ? र यो साँच्चीकै अहिलेको राजकोट सरकारले बनाइएको मिनी मार्केट हो त?
यो चाहिँ के हो भने अहिलेको यो चाहिँ नगर सरकार जो छ, यो अरूले गरेका कामहरूका बारेमा जज लिइराख्ने एउटा प्रवृत्ति मैले देखाएको छु।
हजुर हजुर
यो सरकारलाई म ठाडो च्यालेन्ज पनि दिन चाहन्छु, यदि तपाईँहरूसँग ल्यागत छ भने राजकोटका थुप्रै ठाउँहरूमा थुप्रै ठाउँहरूमा त्यस्ता खालका स्पोटहरू छन् जहाँ खालीदेखि गाउँखेतसम्मका एरियाहरू, शान्तिघाटदेखि हाम्रा चाहिँ बडीमालीका देउरा पाटनसम्मका जो बजार बनाउनु पर्ने एरिया छन्, यो सरकारसँग यदि ल्यागत छ भने त्यो राजकोटको त्यो आरसिबी बजार मात्रै होइन, यी अन्य ठाउँमा तुषार खोलादेखि गाउँखेतसम्मका एरियालाई बजार बनाएर देखाओस्, मिनी मार्केट बनाएर देखाओस्।
हजुर
यो सरकारलाई म चुनौती दिन चाहन्छु। यो के भन्दाखेरि सीता ल्याउने म पगडी गुथ्ने तो भनेर गुनाले भनेको एउटा चाहिँ नि यो प्रश्न यहाँ लागू भइरहेका छ, प्रश्न उत्तर यसरी चलिरहेका छ।
हजुर।
यहाँको सरकारले जो अरूले गरेका काम 74मा हामी वडा अध्यक्ष यहाँको चाहिँ नि नगर प्रमुख काशीचन्द्र बराल हुँदाखेरि डिपिआर बनाएर यसको चाहिँ नि थुप्रै खालको मिनी मार्केटको व्यवस्थापन गर्ने, बजेटको व्यवस्थापन गर्ने त हाम्रो सरकारले गरेको। आज यो अहिलेको सरकारले खालि जस लिने काम गरिरहेका छ। गरोस्, मैले अघि पनि भनेको छु, यो सरकारसँग हिम्मत छ, आँट छ, बजेटको व्यवस्थापन गर्छौ भने नगर सरकार प्रमुखहरू, उपप्रमुखहरू हो। अहिले पनि मैले भनिसकेँ, राजकोटका एरियाहरू जो छन् ती एरियामा अरू मिनी मार्केट बनाएर देखाऊ हिम्मत छ भने, नत्र भने अरूले गरेका कामका बारेमा जस लिँदै जाने, अरूको चाहिँ काम गरेका उसमा मैले गरेको हुँ भन्ने यो जो मनोप्रवृत्ति छ, यो प्रवृत्ति भनेको अत्यन्तै दुःखदायी प्रवृत्ति हो। यो प्रवृत्ति आगामी दिनमा यहाँहरूलाई छोड्नका लागि म यो मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु।
अब यस्तो छ, राजकोट नगरपालिकामा एउटा जनगुनासो छ क्या, जनताको गुनासो, राजकोटमा प्रतिपक्ष नै छैन, एउटा प्रतिपक्ष नै नभए जस्तो व्यवहार गरिने, कुनै पनि विकासका काम हुन् अथवा कुनै पनि राजकोटमा गरिने कामहरूमा सल्लाह सुझाव यस्तो प्रतिपक्षबाट नहुने र कुनै पनि कुराको हामी आलोचना गर्न पनि त्यस्तो खालको वातावरण छैन, अहिले प्रतिपक्ष नै एउटा छैन, शून्य टाइपको छ भन्ने जनगुनासो छ। यस विषयमा तपाईँ राजकोट नगरपालिकाको 2079 को प्रत्याशी मेयरको उम्मेदार भएका नाताले अथवा तपाईँ राजकोट नगरपालिकाको प्रमुख प्रतिपक्ष दलको भूमिका खेलिरहँदा यस विषयमा के भन्न चाहनुहुन्छ?
स्वाभाविकले जनताले गुनासो गर्नु राजकोटका सन्दर्भमा ठिकै छ भन्ने लाग्छ। तपाईँले प्रश्न गरे जस्तो राजकोटमा भन्ने हो भने एमाले भन्दा अर्को पार्टी प्रतिपक्ष छैन।
छैन।
चुनाव हुँदाका बखत यहाँ थुप्रै ठाउँहरूबाट पार्टीको कभरमा कहाँ कहाँबाट मान्छे आएर चुनाव लड्छन्। चुनाव सकिसकेपछि तिनीहरूले आफ्नो अनुहार देखाएका छैनन्, त्यसैले जनताले भने होलान्। तर नेकपा एमाले जहिले पनि राजकोटी जनताको पक्षमा आवाज उठाइराखेका छ, जनताका बोली बोलिराखेका छ, सरकारले गरेका यी चाहिँ कामहरूका विरुद्ध बोलिराखेका छ, राम्रा काममा चाहिँ धन्यवाद दिइराखेका छ, नराम्रा काममा चाहिँ विरोध गरिराखेका छ। म जनतालाई भन्न चाहन्छु, राजकोटमा अझै पनि हामी चाहिँ सुतेका छैनौँ। आदरणीय जनसमुदायहरूलाई भन्न चाहन्छु, यो राजकोटका दलित साथीहरूलाई भन्न चाहन्छु, यो राजकोटका वृद्ध आमा बुवालाई भन्न चाहन्छु, यो राजकोटका थुप्रै खालका बौद्धिक चाहिँ शिक्षक साथीहरू, स्वास्थ्यकर्मी साथीहरूलाई भन्न चाहन्छौँ, पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छौँ, सर्वसाधारण किसानलाई पनि भन्न चाहन्छौँ। तर राजकोटमा प्रतिपक्षको भूमिकामा एमाले छ। आज एमाले देशकै पहिलो पार्टी हो, देशकै जनताको पक्षमा बोल्ने पार्टी एमाले हो। हामीले जनताका पक्षमा बोलिरहेका छौँ, राजकोटका पक्षमा बोलिरहेका छौँ। प्रतिपक्ष छैन भन्ने कुरा निराश नहुनुहोस्। म यो मिडिया मार्फत जनतालाई, हाम्रा दाजुभाइलाई अनुरोध आग्रह गर्न चाहन्छु। हुन पनि के हो भन्दाखेरि राजकोटमा नेपाली कङ्ग्रेस पनि प्रतिपक्ष छैन, उहाँहरू गुमनाम कता सुतिराख्नु भएको छ।
हजुर
समाजवादी र माओवादीको एलायन्स थियो, उहाँहरू एउटै ठाउँबाट चुनाव लड्नु भएको थियो, उहाँहरूले त के भने गलत कामको विरोधै गर्न सक्नुहुन्न भन्ने लाग्छ।
हजुर
अरू माओवादीभित्रका थुप्रै आज चाहिँ नि राष्ट्रप्रेमी नेताहरूलाई सोध्नुहोला, राष्ट्रप्रेमी चाहिँ नि दाजुभाइलाई सोध्नुहोला, युद्धका बखत गोली खाएका साथीहरूलाई भन्नुहोला, सोध्नुहोला, त्यहाँ उहाँहरूले विरोध गरिराख्नु भएको छ। प्रतिपक्ष छैन भन्ने छैन, प्रतिपक्षका पनि कुरा सुन्ने सरकार चाहियो। यी के भने अन्धभक्त सरकारहरू, यी के भने अन्धभक्त मान्छेहरू, एकल मलक के भने मेरो गोरुको 12 टक्का भनेर अगाडि चल्ने सरकारमा नेतृत्व गरेका यी साथीहरूलाई केही भन्नु छैन। यिनीहरूलाई त दण्डित गर्नुपर्ने हो राजकोटी जनताले, तर यिनीहरूलाई के भने सजाय दिनुपर्ने हो, तर यिनीहरूलाई झनै प्रशंसा गरिदिएका छन्। त्यो मात लागेको छ नगर सरकारलाई, त्यो मात लागेको छ। त्यो मात घटाउनका लागि नेकपा एमाले जहिले पनि जनताको पक्षमा बोल्छ, राजकोटी जनताका दाजुभाइको पक्षमा बोल्छ। नेकपा एमाले 1-1.5 वर्षको पिरियडमा नबोलेको होइन। नेकपा एमाले थुप्रै खालका ज्ञापन पत्र लिएर चाहिँ त्यहाँ चाहिँ मेयरलाई चाहिँ बुझाएको छ, त्यहाँको सरकारलाई खबरदारी गरेको छ, त्यहाँका कर्मचारीहरूलाई हामीले चाहिँ के भने अलिकति ससम्मानका साथ राख्नुपर्छ, मुस्कान सहितको सेवा दिनुपर्छ भनेका छौँ। आज अघि पनि प्रश्न गर्नुभएको छ, यहाँ बिचैमा आएर कर्मचारीलाई सम्मान गर्न नसक्ने पुरै यो शासन, यस्तो अवस्था त यो राजकोटको जस्तो अवस्था त यहाँ राजाहरूले पनि गरेका थिएनन् भन्ने लाग्छ। आज मान्छेले मुख खोल्न सकेका छैनन्, भन्न सकेका छैनन्, यिनीहरूका विरुद्धमा बोल्न सकेका छैनन्। यिनीहरूको हालीमुहाली हेर्ने हो भने यहाँ चाहिँ नि राजतन्त्र अहिले पनि राजकोटमा छ भन्ने कुरा यो चाहिँ जनताले महसुस गरिराखेका छ। तर यसलाई हामी खबरदारी गर्छौँ, यसलाई हामी च्यालेन्ज पनि गर्न चाहन्छौँ। राम्रा कामका लागि हामी समर्थन गर्छौँ, नराम्रा कामका लागि हामी विरोध गर्छौँ। आगामी दिनमा प्रतिपक्षको भूमिका अत्यन्तै सकारात्मक रहनेछ। राजकोटी जनताका पक्षमा आफ्ना आवाजहरू, आफ्ना पार्टीका विचारहरू हामी राजकोटमा चाहिँ सुनाउनेछौँ।
अब यस्तो छ, यो त भयो तपाईँको प्रतिपक्षको गरिराख्नु भएको काम। अब यो अहिलेको राजकोट नगर सरकारले साँच्चीकै प्रतिपक्षको भूमिकालाई निभाउन दिइरहेको छ या छैन?
अब मूर्खहरूलाई के गर्नु, मूर्खहरूलाई डन्डा नै चाहिन्छ भन्ने लाग्छ मेरो, मैले महसुस गरेको कुरा त्यो हो। यदि मतलब के भने बलिदानबाट आएका, थुप्रै ठाउँबाट योगदान गरेर आएका यदि साथीहरू हुन् भने प्रतिपक्षका कुरा पहिला सुन्नु पर्दछ।
सुन्नुपर्छ, हो यही कुराहरू।
एउटा घरमा, एउटा परिवारमा, एउटा समाजमा, एउटा टोलमा प्रतिपक्षका कुरा सुन्छन् मान्छेले, तर नगर सरकार बहिरो छ भन्न चाहन्छु। यो नगर सरकार आफूभन्दा अरू चाहिँ नि छैन भन्ने चाहिँ बुझिराखेको छ। यो चाहिँ नि यो सरकारका विरुद्ध अरू केही पनि छैन। एकचोटि हामीले नगरमा चाहिँ केही कुरा गर्नु छ, केही कुरा जनताका बिचमा लिएर हाम्रा कुरा राख्नु छ, अनि यो सरकारले कति आनाकानी गर्छ त्यसको रिजल्ट हामी निकटमै चाहिँ निकट भविष्यमै देखाउँछौँ। तर सुनेको छैन सरकारले, कसैको कुरा सुनेको छैन। अझ विशेष गरी भन्ने हो भने नगरका प्रमुख उपप्रमुखहरूले त यहाँ के भने म बिना संसार चल्न सक्दैन भन्ने जो आडम्बरी छ, यो आडम्बरी जनताका अगाडि टेक्नेवाला छैन। प्रतिपक्ष एक खालको जिल्लाको उपाध्यक्ष, यहाँको मेयरको प्रत्याशी उम्मेद्वारका कुरा नसुन्नु होला, तर राजकोटी जनताका कुरा कुनै न कुनै दिन सुन्नुपर्ने स्थिति हामी चाहिँ बनाउँछौँ। अब
ल अब यस्तो छ, अब हामी राजकोट नगरपालिकाको स्वास्थ्य क्षेत्रमा जाउँ। स्वास्थ्य एकदमै यहाँको नाजुक छ, सबैलाई थाहा भएकै कुरा हो। यसै विषयमा राजकोट अस्पताल जुन छ, यो अस्पताललाई एकदमै अहिले सौतेनी व्यवहार गरिएको भन्ने जनगुनासो अथवा धेरैको ठम्याइ पनि छ। यस विषयलाई हजुरले कसरी खण्डन गर्न चाहनुहुन्छ?
यो विगतदेखि अहिलेसम्म सरकारको नेतृत्व गर्ने साथीहरू यो चाहिँ हस्पिटलको पक्षमै हुनुहुन्न थियो। पहिलो कुरा भन्ने मैले ब्लेम लगाएको होइन, आरोप लगाएको होइन, मैले चाहिँ आग्रह पूर्वाग्रहका आधारबाट भनेको होइन।
हजुर
हामी चाहिँ हेल्थ सेक्टरबाटै काम गरेर आएको, आज यो देशभरिकै एक खालको के भने कालीकोट जिल्लाको अस्पताल विकास समितिको अध्यक्ष भएर आएको, आज यो देशभरिकै एक नम्बर हस्पिटल बनाएर आएको मान्छे हो हामी। त्यही अनुसार हामीले राजकोटमा अब एउटा हस्पिटल चाहिन्छ भनेर अभियान गर्ने एउटा अभियन्ताभित्र पनि हामी पर्छौँ।
हजुर
हामीले कन्टिन्यू त्यो हस्पिटललाई स्थापना गऱ्यौँ, जहाँ कि एउटा रवि फाउन्डेसन मार्फत अरू बाहिरका साथीहरू डोनेसन गर्ने साथीहरूले पनि चाहिँ सहयोग गर्नुभयो। हामी सबै यहाँको जनताहरू, यहाँको राजनीतिक दलहरू चाहिँ लाग्यौँ। तर अहिले सरकारमा रहेका यी चाहिँ नेतृत्व गर्ने साथीहरू जो छन्, यिनीहरूले त ठाउँ ठाउँमा हस्पिटल सर्वे गराएका हुन्। त्यो बेला पनि चुनावका बखत यिनीहरूले एक एकवटा नारा बनाएका हुन्।
हजुर
अहिलेको मेयर साहबले नारा बनाउनु भएको कहिलेकाहीँ के भने तँ भए ठिक, तँ भए बेठिक, मेरो म तेरा लागि मैले बोलाएको छु, मेरा लागि तैँले बोलिदिनु पर्यो भन्ने एउटा अभिव्यक्ति मेयर साहबले पनि गरेको मैले चाहिँ बस्तीहरूमा जाँदाखेरि कुरा बुझेको छु।
हजुर
तर पनि के भने हस्पिटलको चाहिँ संवेदनशील कुरा, हस्पिटलका लागि के भने सबैले मिलेर काम गर्ने हो। नगर सरकारले जति गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। नगर सरकारले त के सक्छ, राजकोटी जनताले यो जिल्लाको यो पालिकाको स्वास्थ्य स्थितिलाई सुधार गर्छ भन्ने कुरा मैले रत्तिभर आशा पनि मानेको छैन। किनभने न यिनीहरूसँग भिजन छ, न मिसन छ, न यिनीहरूसँग इख छ, न यिनीहरूसँग कुनै पनि बाहिर जाने स्रोतको व्यवस्थापन गर्न सक्छन्। यिनीहरू भएको जाने डल्लाहरू कसरी जाने मिले काले काले मिलेर खाउँ बाले भन्ने प्रवृत्ति यिनीहरूसँग बाहेक अरू हस्पिटलतिर जाने, स्कुलतिर जाने, संरचना नभएका ठाउँमा जाने संरचना बनाउने, त्यसपछि बाटा नभएका ठाउँमा बाटा चाहिँ बनाउने, बेरोजगार युवाहरूलाई अझै पनि चाहिँ थप प्रोत्साहन दिएर अगाडि बढाउने भन्ने कन्सेप्टै छैन। हस्पिटलमा यिनीहरूको ध्यानै पुगेको छैन। यिनीहरू त के भने ठाउँ ठाउँमा ओर गए ओर हस्पिटल ठिक छ, पर गए पर हस्पिटल ठिक छ, तल गए तल हस्पिटल ठिक छ भन्ने एउटा चाहिँ मनोगत भावना राख्छन्। त्यो यिनीहरूको प्रवृत्ति छ। तैपनि हामीले हिजो हामी चाहिँ एउटा अभियन्ता हुँदाखेरि अहिले पनि कोभिडको बेला यत्रो यहाँको पब्लिकहरू राजकोटको मात्रै होइन, नरहरिनाथदेखि पलातासम्म, पचाल झरनासम्मका त्यस्ता खालका बिरामीहरूलाई सन्चो बनाउने एउटा हस्पिटल हो। अहिले पनि केही छैन। यो सरकारले मात्रै विरोध गरे, सरकारले के लागत राख्नुपर्छ भन्दाखेरि कि आफूले गर्न सक्नुपर्छ कि दाताहरूलाई चाहिँ भन्न सक्नुपर्छ, डोनेसनको व्यवस्था गर्न सक्नुपर्छ। केही छैन। यहाँ होडबाजी त के चलेको छ भने मेरो मान्छेलाई जागिर कसरी खुवाउने भन्ने मात्रै राखेको छ। दिन दुखीहरू बिरामी हुँदाखेरि एउटा सिटामोल पाउन् भन्ने चिन्ता गरेका छैन।
हो,
त्यो विषयमा हामीले विवाद गऱ्यौँ, हामीले चाहिँ विरोध गरेका छौँ यो सरकारको। तैपनि हस्पिटलको अहिले काहीँ कर्मचारी केन्द्रित बनाउने मात्रै कुरा गरेका छ यो सरकारले। हस्पिटलका बारेमा कसरी जाने औषधि ढुवानी गर्ने, कसरी मतलब के भने बिरामीहरूलाई वरपर पठाउने, अब यो बाटाहरूका बिचमा पनि साथ साथ बन्ने एउटा चाहिँ गरिराखेका छन्। हिजो बुढापाकाहरूले सात सियालाका लागि किन झगडा गर्छौ भन्दै थिए नि, त्यो कुरा अहिले राजकोट सरकारले गरेका छ। कतिपय आफ्ना एरियामा सडक सञ्जाल चाहिँ जोड्ने, कतिपय अरू एरियामा सडक सञ्जाल नजोड्ने अवस्था छ। गौतुलाई हामीले चाहिँ 20 ट्र्याकमा 20 मेन मिड पोइन्टमा ठाउँ छ भनेर अस्ति हामीले निर्णय गरेका थियो पहिले पनि। तर अहिले पनि के भने कतिपय बाटाहरू सडक सञ्जालहरू जोड्न नसक्ने यो नालायक सरकार यो स्वास्थ्य क्षेत्रमा जनताका लागि, गरिब दुखीका लागि, दलित हाम्रा चाहिँ महिलाहरूका लागि यहाँ दिन दहाडै सुत्केरी हुन नसकेर आज चाहिँ अकालमा ज्यान गुमाइराख्नु परेको छ। तर सरकार निरीह भएर मुखदर्शक भएर बसिरहेको छ। यसको कहानीका बारेमा कुरै नगर्नुहोस्। यिनीहरूसँग त पहिले कुरा ल्यागतै राख्न सक्दैनन्, यिनीहरूसँग भिजन नै छैन। यिनीहरूले धेरै कुरा फुर्ती फाँड यसो चाहिँ कोट टाई लगाएर हिँडे पनि आखिरी चाहिँ राजकोटका लागि, हस्पिटलका लागि, स्कुलका लागि यिनीहरूले केही गर्छन् भन्ने कुरा त हामीले आशा लागेको छैन। तर पनि राजकोटमा मान्छे छन्, राजकोटमा ती चाहिँ बौद्धिक मान्छेहरूको सुझाव पनि लिइराखेका छैनन्, कमसेकम हेल्थ सेक्टरमा काम गर्ने साथीहरूको सुझाव लिइराखेका छैनन्। यहाँ त तडक भडकको पोलिटिक्स मात्रै छ, तडक भडक खालि चाहिने माओवादीको रङ लगाएको। तैपनि पीडित कार्यकर्ता हिजो आन्दोलनमा घाइते भएको कार्यकर्ताको सम्मान भएको छैन, त्यो शहीदको चाहिने छोरीलाई जागिर खुवाएको छैन, त्यो शहीदको बालाई चाहिने औषधि गर्दा निःशुल्क गरिएको छैन।
छैन।
निश्चित उनीहरूको आसेपासे र निश्चित आफ्ना खल्तीका मान्छेहरूलाई मात्रै सेवा प्रवाह गर्ने एउटा थलो बनेको छ। यसका विरुद्ध हामीले चाहिँ बोलेका छौँ। भोलिका दिनमा पनि राजकोटी जनताको बिचमा गएर बोल्छौँ र यसलाई सुधार गर्ने दायित्व सबैको हो। हामी हाम्रो तर्फबाट हुने सहयोग पनि हामी चाहिँ मजाले गर्नेवाला छौँ।
अब म तपाईँको पर्सनल विचार जान्न चाहन्छु। यो राजकोट अस्पताल जुन छ, यो अस्पताल हुँदा हुँदै एउटा अहिले नयाँ यही बराबरको अर्को हस्पिटल बनाइँदैछ नि, जो राजकोट नगरपालिका नजिकै, यो हस्पिटल बन्न उचित छ या छैन?
हस्पिटलका सन्दर्भमा के हो भने विकसित ठाउँमा धेरै हस्पिटल पनि बनाउन मिल्छ।
मिल्छ, तर यो राजकोटको सन्दर्भमा
धेरै ठाउँमा के हो भने राजकोटका हकमा हामीले भनेको कुरा के हो भने त्यति बेला म वडा अध्यक्ष हुँदा नै त्यो कुरा चाहिँ आएको थियो।
हजुर
राजकोटमा कमसेकम एउटा हस्पिटललाई व्यवस्थित गरौँ। राजकोटको एरिया भन्दाखेरि 15 मिनटमा चाहिँ नि राजकोटको पुरै एरियामा चाहिँ नि गाडी पुग्न सक्छ।
द्रुत बाटो बनाउनुपर्छ।
एउटा चाहिँ नि द्रुत बाटो बनाउनुपर्छ, स्तर उन्नति बाटोको गर्नुपर्छ र त्यही हस्पिटललाई, गौतु हस्पिटललाई नै अलिक व्यवस्थित राम्रो गरौँ र अरू मतलब के भने साना स्वास्थ्य संस्थाहरूलाई सामान्य ढङ्गले ट्रिटमेन्ट गर्ने गरी गरौँ भन्ने कुरा थियो।
हजुर
त्यति बेला के भने आपसमा मनोबली तरिकाबाट एउटाले आफ्नो एरिया भन्ने, अर्कोले अर्को एरिया भन्ने त्यो प्रवृत्ति थियो।
हजुर,
त्यो पावर सेयरिङको एउटा चाहिँ स्थिति बन्यो।
आफ्नो पावरको युज गरियो।
तर हामीले राजकोटी जनताको मुख्य गरी राजकोटीको मात्रै होइन, आज हामीले बाजुराका केही एरियाहरू, केही असमका एरियाहरूलाई कभर गर्ने एउटा एरिया गौतु नै हुन्छ भनेर हामीले सर्वसम्मत सर्वसहमतिबाट यो गौतुलाई नै राम्रो बनाऊ भन्ने कुरा हाम्रो तर्फबाट भएको। उल्टो हामीलाई के भने यहाँ चाहिने पक्षपात गरे भन्ने एउटा ब्लेम लगाइयो। तर अहिले पनि जनताले भनिरहेका छन् आज चाहिने असमको र बाजुराको मिड पोइन्ट एरियालाई व्यवस्थित गर्न यो सरकारले, चाहे प्रदेश सरकार भनौँ, चाहे सङ्घ सरकार भनौँ, चाहे जाने स्थानीय सरकार भनौँ, गौतुलाई नै व्यवस्थित चाहिँ गर्न सक्ने अवस्था भइदिएको भए आज यो हस्पिटलको आज यो हविगत हुँदैन थियो। आज कोभिडको बेला थुप्रै हाम्रा दिदीबहिनीहरू, थुप्रै इन्डियामा बसेका हाम्रा त्यो कोभिडग्रस्त साथीहरू, दाजुभाइहरूलाई आज चाहिँ ट्रिटमेन्ट गर्ने हस्पिटल बन्यो। तपाईँलाई थाहा छ, यो हस्पिटल यदि नभएको भए थुप्रै मतलब के भने हाम्रो कालीकोटका पलातादेखि नरहरिनाथसम्मका थुप्रै साथीहरूको चाहिँ ज्यान अकालमा जान सक्थ्यो। अहिले पनि यो हस्पिटललाई हामीले बनाएका छौँ, अस्ति पनि हामीले भन्यौँ कर्मचारी भए अनुसारको सिप क्षमता भएका साथीहरूको व्यवस्थापन गरौँ भन्दाखेरि उनीहरूलाई के चाहिन्छ भने यो रोजगारी दिने, कतिपयलाई रोजगारी दिने, आसेपासेलाई रोजगारी दिने, त्यसपछि अलिअलि विरोधी छ भने अलिकति जाने पर नाता साइनो जोडिएको छ भने यो बर्खास्त गर्ने, जागिरबाट हातमुख धोएर पठाउने जो प्रवृत्ति छ यो सरकारको, यो सरकारले चाहिँ नि अहिलेसम्म केही गर्न सक्ने अवस्था छैन, अब पनि गर्छ जस्तो लाग्दैन। यो अरूका पनि कुरा सुन्दैन, आफै पनि गर्न सक्दैन।
हजुर।
त्यसैले आफ्नो व्यक्तिगत मनोबलीका आधारमा जो मान्छे चल्छ, अहिले 5 वर्षका लागि कसैले केही गर्लान्, तर साउनमा भगालो पनि हुन्छ, भदौमा चाहिँ नि बिस्तारै बिस्तारै भागो ढल्दै जान्छ। त्यही प्रवृत्ति छ यिनीहरूसँग। त्यो प्रवृत्ति यिनीहरूले सुधार गरेनन् भने राजकोटमा केही गर्न सक्ने अवस्था यिनीहरूको देखिँदैन।
यी त भए राजकोटका समसामाहिक कुरा। अब हामी तपाईँको पार्टी अथवा तपाईँतिर जान्छौँ। अब करिब 2 महिनापछि जिल्ला अधिवेशन हुँदैछ। अहिले तपाईँ कालीकोट जिल्ला नेकपा एमाले जिल्ला कमिटी उपाध्यक्ष हुनुहुन्छ। अब आउने अधिवेशनमा जिल्ला अध्यक्षको लागि तपाईँले आफ्नो धारणा के छ, कालीकोटका जनता सामु प्रश्न पारिदिनु है।
म कालीकोटका जनता, नेकपा एमालेका सम्बद्ध सबै साथीहरू, जनसङ्गठनहरूलाई आग्रह गर्न चाहन्छु, राजनीतिक कार्यकर्ता, पोलिटिसियन तलबाट माथि नै जाने हो। स्वभावैले उपाध्यक्ष भएको मान्छे कालीकोटको अध्यक्ष हुने हो, यसमा दुई मतै छैन।
हजुर,
फेरि पनि म भन्न चाहन्छु, एमाले सम्बद्ध सबै साथीहरूलाई, जनसङ्गठनहरूलाई, मेरा आदरणीय नेता कामरेडहरूलाई भन्न चाहन्छु, हामीले भोलिका निकट भविष्यमा हाम्रो एमालेको जिल्ला अधिवेशन हुन्छ, यसका लागि अध्यक्षको उम्मेदवार चाहिँ नि उपाध्यक्ष स्वतः सिद्ध नै हुने भयो, मैले भनि नै सकेँ। अब अधिवेशनलाई सफल गर्नका लागि, नेकपा एमालेलाई हराभरा बनाउनका लागि, जनताको अझै पनि प्यारो पार्टी बनाउनका लागि साथीहरूले चाहिँ नि सहयोग गर्नुहुन्छ भन्ने म आशा छु, आशावादी पनि छु। र आगामी दिनमा पार्टीका थुप्रै कामहरू गर्नका लागि नेतृत्व पनि चाहिन्छ। त्यसैले उपाध्यक्ष अध्यक्ष स्वभावैले अध्यक्ष हुने हो। अध्यक्षका लागि म आफू तयार छु।
अध्यक्ष तपाईँ अब बन्नुपर्छ अब भन्ने तपाईँको धारणा, अब तपाईँ अध्यक्ष हुनु नै पर्छ पार्टीबाट, त्यो आश राख्नु भएको छ।
एकदम एकदम बन्नुपर्छ।
अब यो त अब तपाईँको कुरा भयो। अब फेरि म राजकोटतिरै जान्छु। राजकोट नगरपालिकाको सन्दर्भमा कुरा गरिरहँदा राजकोटमा अथा जडीबुटीहरू छ, तरकारी खेती गर्न सक्ने सम्भावना छ, स्याउ सिमी सुन्तलाहरू पनि यहाँ खेती हुन्छ। यहाँ जनताहरू बेरोजगार भएर विदेशतिर धाइराखेको बेला राजकोट नगर सरकारले जनताहरूलाई स्वरोजगार बनाउनका लागि के कस्ता पहल कदमीहरू गर्नुपर्छ जस्तो लाग्छ तपाईँको भिजनमा? किनभने तपाईँले पनि एउटा राजकोटप्रति परिकल्पना मेयरको प्रत्याशी उम्मेदवार हुँदै गर्दा त्यति बेला कल्पना गर्नुभएको थियो होला। त्यस विषयमा राजकोटी जनतालाई आत्मनिर्भर बनाउनका लागि राजकोट नगरपालिकाले के कस्ता पहल कदमीहरू गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा त हाम्रो सबैको चाहना, चाहे सरकारको नेतृत्व गरौँ चाहे सरकारभन्दा बाहिर रहौँ, हामी सबैको इच्छा चाहना यहाँको रोजगारी व्यवस्थापन गर्ने, यहाँका थुप्रै जन जङ्गल जडीबुटी जलहरू जति छन् तिनीहरूलाई सम्पदाहरूको संरक्षण गर्ने सबैको दायित्वमा पर्छ।
हजुर हजुर हजुर।
हामी सरकारमा हुँदा थुप्रै खालका प्लान बनाएका थियौँ, त्यो कतिपय कुरा सक्सेस भए, कतिपय कुरा सफल हुन सकेका छैनन्।
छैन।
हामीले एक खालको प्री प्लान बनाएका छौँ। लेक बस्तीहरूमा हाम्रो त्यत्रो स्याउहरूको चाहिँ नि पकड एरिया छ, त्यसलाई पनि अहिलेको सरकारले व्यवस्थापन गर्न सकेका छैन। सक्नुपर्छ, लाग्नुपर्छ, त्यसका लागि सरकार मात्रै भएर भएन। म सबैलाई के भने आग्रह पूर्वाग्रहका तरिकाले पनि भन्न चाहन्न। हामीले के भने राजकोटलाई राम्रो बनाउनका लागि, यहाँ रोजगारी सिर्जना गर्नका लागि, यहाँका जनताहरूलाई, यहाँका दाजुभाइहरूलाई कमसेकम आफ्नो घरमा फलाएको आलु खुवाउनका लागि यहाँ पानीको व्यवस्थापन गरिनुपर्छ। थुप्रै ठाउँहरूमा, थुप्रै ठाउँमा घेरबारका व्यवस्थापन गरिनुपर्छ। यहाँ थुप्रै ठाउँमा के भने अतिक्रमित जग्गाहरू छन्। अतिक्रमित जग्गाहरू के भने जग्गा सरकारले लिएर होइन, सरकारले जनतालाई लिजमा दिएर त्यहाँ आलु फलाउन लगाउनुपर्छ। त्यहाँ थुप्रै खालका औल बस्तीहरूमा केरा खेती लगाउनुपर्छ। थुप्रै खालका लेक बस्तीहरूमा स्याउको व्यवस्थापन गर्न सक्नुपर्छ। जनतालाई आय आर्जनमा जोड्नका लागि के के नगदे बालीहरू हुन्छन्, थुप्रै खालको जडीबुटीका कुरा होलान्, बजार व्यवस्थापनको कुरा होला, थुप्रै खालको व्यवस्थापन गर्नुपर्नेछ। हाम्रो पनि योजना थियो, हामीले आफ्ना घोषणापत्रमा भनेका थियौँ, राजकोटमा पहिलो कुरा रोजगारी सिर्जना गर्नका लागि अतिक्रमित जग्गाहरू जति छन् त्यसलाई चाहिँ नि लिजमा दिएर त्यहाँ जुन जुन मतलब बालीहरू उत्पादन हुन्छन् किसानहरूलाई, हाम्रा दाजुभाइहरूलाई त्यहाँ चाहिँ नि जोड्ने हो भन्ने छ।
हजुर
तर अहिले पनि के हो भने थुप्रै खालका कार्यक्रमहरू आउँछन्, एनजिओ सेक्टर, आइएनजिओहरूले, एनजिओहरूले थुप्रै कार्यक्रमहरू ल्याउँछन्, तर पनि ती कार्यक्रमहरू एउटा सिँचाइ कुलो एउटा बेडमा आवश्यकता छ भने पहुँचका आधारमा त्यो सिँचाइ कुलोको योजना जान्छ क्या।
त्यसैले जनपक्षीय जाने नेतृत्व चाहिन्छ भन्ने कुरा हो। जनताका पक्षमा, सबैका पक्षमा जन बोल्ने एउटा नेतृत्व, साझा नेतृत्व चाहिन्छ भन्ने हो। तर पनि त्यो तरिकाको काम भएको छैन। हाम्रो तर्फबाट यसका लागि सुझाव रहन्छ, जहिले पनि सकारात्मक सोचका आधारमा हामी चाहिँ भन्छौँ। अहिले पनि राजकोटमा के भने गर्न सक्यो भने धेरै कुराको चाहिँ सम्भावना छ। सम्भावनै सम्भावना भएको एउटा पालिका, मान्छेहरू पनि राजकोटमा अलिकति राम्रो खालको अलि अलि राम्रो चेत भएको मान्छे पनि बस्छन्। तर पनि उहाँहरूले के भने कसैले साधन स्रोत पाएको छैन, कसैले धेरै साधन स्रोत पाएर त्यसलाई युटिलाइज अथवा सदुपयोग राम्रो गरेको छैन। त्यसलाई सबै मिलाउनका लागि यहाँ जङ्गलहरूको एरिया छन्, यहाँ थुप्रै पकडहरू, लेक बस्तीहरू छन्, यहाँ स्याउ त्यति राम्रो हुन्छ। अब त मेरो आफ्नो व्यक्तिगत सोच के हो भने अब हामीले ओखरको खेती नै गर्नुपर्छ भन्ने हो। विशेष गरी ओखरलाई पकेट एरिया बनाएर लेक बस्तीहरूमा पुरै ओखर खेती गऱ्यौँ भने जनतालाई त्यति जाने बेरोजगारी भएर बस्नुपर्ने अवस्था छैन, कुल्लू मनाली जानुपर्ने अवस्था पनि छैन।
हजुर
हामीले धेरै वर्ष लामो समयसम्म टेक्न सक्ने एउटा ओखर, त्यसपछि यहाँका जाने बाख्रा पालनहरू, राम्रो जातको बाख्रा पालनहरू, राम्रो जातको जाने भैँसीहरू यहाँ चाहिँ पाल्न दियौँ, युवाहरूलाई यसो रोजगारीमा जोड्न सक्यौँ, त्यहाँ किसानमा चाहिँ लगाउन सक्यौँ, उहाँहरूलाई वन जङ्गलतिर उत्प्रेरित गर्न सक्यौँ, स्कुलका संरचनाहरू राम्रो पढ, राम्रा राम्रा टेक्निकल जाने कलेजहरू पनि चाहिएको छ राजकोटमा।
हजुर
त्यसका लागि हामी सबैले एकमतका साथ अगाडि बढ्यौँ भनेपछि राजकोटमा केही गर्ने चाहिँ नसकिने चाहिँ छैन, सम्भावनै सम्भावना भएको पालिका हो। तर पनि त्यसको लिडरसिप सरकारले गर्ने हुनाले सरकार त अन्धभक्त छ, जनताले भन्न सक्दैनन्, साधन स्रोत सरकारसँग हुन्छ, सरकारले त्यसको बाँडफाँड गर्छ।
हजुर,
त्यसका लागि पहिलो कुरा त के हो भन्दाखेरि कि हाम्रा कुरा सुनिदिनु पर्यो कि सरकारले चाहिँ नि आफै गर्नु पर्यो भन्ने हाम्रो कुरा हो।
के आफूले गर्नु पर्यो। अब यस्तो छ, अहिलेको राजकोट नगर सरकारले यो स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता यस्ता विभिन्न जुन मानिसले जीवन निर्वाह गर्नका लागि आवश्यक पर्ने कुराहरू छन्, यस्ता कुराहरूमा पर्याप्त भूमिका खेलिरहेको छ जस्तो लाग्छ या भूमिका खेलिरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले भनिसकेँ, यो विरोध गरेपछि फेरि एउटा चाहिँ नि मिडियामा धेरै खालको विरोध, एउटा चाहिँ नि प्रतिशोध साधेर कुरा गर्यो भन्लान् कोही साथीहरूले।
पर्याप्त? हजुर,
तर पनि के हो भने मैले भनिसकेको छु, यिनीहरूसँग के भने त्यो चेत छैन, आफै गरौँ भन्ने पनि छैन, अरूसँग परामर्श एउटा चाहिँ सुझाव लिएर गरौँ भन्ने पनि छैन।
छैन।
तर हाम्रो भनाइ के छ भने सरकारमा हामी जाने नगएका हिसाबले भने होइन, हामी पराजित भएका आधारबाट भनेको होइन। कुनै मतलब मेयर उपमेयर लगायत वडा अध्यक्षबाट हाम्रो आग्रह पूर्वाग्रह केही छैन। यदि जनताले इलेक्टेड गरे साथीहरू, तपाईँले के भने सकेको काम गर्नुहोस्, नसकेको काम हामीसँग पनि परामर्श गर्नुहोस् हामी भन्छौँ। हाम्रो सुझाव त्यही रहन्छ। सबल नागरिक हो, असल नागरिकले के भन्छ भने आफूले जानेका कुरा चाहिँ सेयर गर्छ, सिकाउँछ। तर पनि राजकोटका सन्दर्भमा हामीले धेरै एउटा प्लान, 5 वर्षको प्री प्लान बनाएको योजना, कार्य योजना बनायौँ। त्यो कार्ययोजनालाई नै टेकेर यो सरकार अगाडि बढ्यो भने यहाँ खोज्नुपर्ने केही छैन जस्तो लाग्छ मलाई। 5 वर्ष हाम्रो रणनीति योजना जो बनायौँ हामीले, त्यो योजना त्योमै टेकेर यो सरकार अगाडि बढ्न सक्यो भने, चाहे वडा सरकार होस् चाहे पालिका सरकार होस्, त्यो बढ्यो भने राजकोटमा 10 वर्षमा धेरै कुरा आमूल परिवर्तन हुन्छ।
हुन्छ।
यहाँका जनताहरू धेरै नै धेरै परिवर्तन हुन्छन्। यहाँको जनताहरूले कसैसँग मागी खानु पर्दैन भन्ने लाग्छ। तर त्यसका लागि के भने स्रोत आउने ठाउँहरू सरकारले व्यवस्थापन गरिदिने हो। त्यसका लागि सरकार पहिलो कुरा के हो भने सचेत हुनु पर्यो। सरकारलाई आग्रह गर्न चाहन्छौँ हामी, पहिलो कुरा तपाईँहरू अगाडि अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि छौँ। ल राजकोटमा केही गरौँ, यो रोजगारी सिर्जना गरौँ। ती जाने दलित वर्गका ठाउँहरूमा कमसेकम बच्चाहरूलाई स्कुल पठाउने पनि एउटा वातावरण सिर्जना गरौँ। भत्किएका संरचनाहरूलाई निर्माण गरौँ, पुराना अधुरा भएका सडक सञ्जालहरूलाई निरन्तरता दिउँ। त्यसपछि जाने राजकोटमा त्यसै नै राजकोट राम्रो, यसै राम्रो त्यसै राम्रो, राजकोट त यसै नै राम्रो बनिहाल्छ भन्ने कुरा हामीले जहिले पनि राख्छौँ र भोलिका दिनहरूमा पनि हामी यही कुरा राख्छौँ।
अब उपाध्यक्ष, हामी भिडियोको अन्त्य अन्त्यतिर छौँ। अन्तिममा हामीलाई राजकोट नगरपालिकाभित्रको जो रोड छ, मेन रोड, यो ऱ्याप थ्रीले बनाएर राजकोट नगरपालिकालाई हस्तान्तरण गरेर गयो। अब त्यो बेलामा अहिले पनि अब यो नगरपालिकाको माताहतमै छ। यो रोडको स्तर उन्नति हुनुपर्छ। यो बाटोमा सर र राजकोटमा फलेको फलफुल तरकारीहरू हामीले हाम्रो कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरसम्म लगेर व्यापार व्यवसाय गर्न पाउनुपर्छ। यसका लागि यो बाटो स्तर उन्नतिका लागि राजकोट नगरपालिकाले गरिरहेको पहल र गर्नुपर्ने यो बाटोलाई बनाउनका लागि, एउटा जनताले सेवा पाउने बनाउनका लागि गर्नुपर्ने केही कमी कमजोरीहरू छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
कमी कमजोरीकै कुरा गर्ने हो भने कमी कमजोरी पनि थुप्रै छन्।
हजुर,
यो विगतमा हामीले यो सडकलाई स्तर उन्नति गर्नका लागि थुप्रै टेन्डरहरू भए, साझेदारी कार्यक्रमकाहरू पनि टेन्डर भएका छन् यहाँ राजकोटमा।
तिनी भए ठिक छ, काम भए कि भएन?
अनि काम चाहिँ नि के भने अघिल्लो सरकारले गतिलो ढङ्गले काम गरिराखेको थियो।
हजुर
अहिले पनि के भने अघिल्लो सरकार गइसकेपछि अहिलेको सरकारले शान्तिघाटदेखि बडीमालिकासम्मको आरसिबी बजारसम्मको बाटै हेर्नुभयो भने एक दिनमा डोजर लगाएको देखिन्छ, 15 दिन चाहिँ डोजर चाहिँ बसालेको देखिन्छ।
हजुर,
त्यसका लागि के हो भने हामीले धेरै पटक कुरा उठायौँ।
नगर सरकार आफैसँग पनि त डोजर छ नि होइन र?
आफै पनि डोजर छ। अब डोजर पनि के छ भन्दाखेरि कतिपय मतलब के हो भने आफन्त पाल्ने बनाइराखेको छ।
ए ए
अहिले पनि त्यो आफन्त पाल्ने डोजर बनाइराखेको छ। कहिलेकाहीँ त्यो के भने बिलिङ सिस्टमको जाने बनाइराखेको छ। त्यसलाई हामीले त भन्यौँ दुई चारजना चाहिँ कसैको निजी स्वार्थका लागि, निहित स्वार्थका लागि भन्दा पनि उसले डोजरलाई व्यवस्थापन मेन्टेनेन्स गर्नुपर्ने अवस्था हो भने त्यसलाई चाहिँ हामीले भाडामा दिएर पनि बरु ती बेरोजगारी युवाहरूलाई त्यही पैसाबाट रोजगारीमा जोड्ने, अन्य काममा जोड्ने, त्यो डोजरलाई चाहिँ कमसेकम भाडामा दिएर राम्रो गतिलो ठेकेदारसँग पैसा आउँछ भने त्यो पनि गर्दा हुन्छ भन्ने कुरा हामीले चाहिँ सुझाव दिएका हौँ।
हजुर,
तर पनि के भने लथालिङ्गको अवस्था छ, लथालिङ्गको अवस्था छ। खालि उनीहरूको केन्द्रित कहाँ छ भने सामाजिक सुरक्षा भत्ता दिनका लागि सरर जाने के भने लाइनका लाइन जाने ओडामा आउने, 10-20 जना जाने बुढाबुढीहरू बोलाउने, त्यहाँ चाहिँ हातमा हामीले दिएको हो भन्ने जस्तो पैसा गर्ने बाहेक अरू यिनीहरूको खेल राम्रो छैन। शैक्षिक क्षेत्र डामाडोल देखिन्छ, स्वास्थ्य क्षेत्र डामाडोल देखिन्छ। यो थुप्रै खालका समस्या समस्या अल्झ्याएर यो सरकार बसेको छ। यो सरकारले न अरूसँग सोध्छ, यो बहिरो सरकार, यो बहिरो सरकारले जनताले चाहेका इच्छा आकाङ्क्षा पुरा गर्नै सक्दैन। पहिलो कुरा त खुट्टा ठिक हुनु पर्यो, शरीर ठिक हुनका लागि। पहिलो कुरा के हो भने टाउको ठिक हुनु पर्यो। सबै हाम्रा शरीरका इन्द्रियहरू चल्यो भने पो मान्छे जाने हिँड्न सक्ने हो। तर यो सरकार कहिले लुलो भइदिन्छ, कहिले मेन्टल भइदिन्छ, कहिलेकाहीँ के भने बहिरो भइदिन्छ, कहिलेकाहीँ अन्धो भइदिन्छ। त्यसका लागि के भने राजकोटमा केही गर्न सकेको छैन। राजकोटमा भएका साधन स्रोतलाई पनि अलिअलि भरपर्दो तरिकाले जनताको पक्षमा हुने गरी त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेको अवस्था छैन। यो सरकारले अब अलिकति बुझ्नुपर्छ, अलिक गहिराइमा गएर बुझ्नुपर्छ। विरोध गरेका ठाउँमा विरोध गर्यो भन्ने हिसाबले छैन, तैपनि भन्दैछन् यहाँ कुनै साथीले स्टार्टर लेख्यो भने सरकारको बारेमा किन बोलिराखेको छ भन्ने चाहिँ चेतावनी जान्छ नि।
हो, यही प्रसङ्गमा अब तपाईँले पढ्नुभयो भएन, केही समय अगाडि राजकोट नगरपालिकाका मेयर पोषण शाहीको सचिवालयबाट एउटा स्ट्याटस आएको थियो, कालीकोट जिल्लाकै पत्रकार लङ्कराज धमालाको विषयमा सम्भवतः। यो स्ट्याटस पढ्नुभयो भएन?
एउटा सबल नागरिकले राष्ट्रको चौथो अङ्गमा काम गर्ने एउटा पत्रकारले
हो, यस विषयमा हजुरले के भन्नु छ? पत्रकारलाई एउटा बोल्ने शैली जुन यो सचिवालयले गर्ने व्यवहार छ, यो साँच्चीकै एउटा नगर सरकारको मेयरको नैतिकताले यो गर्न दिन्छ र?
त्यो हाम्रो तर्फबाट खेद प्रकट गर्न चाहन्छौँ। राष्ट्रको चौथो अङ्ग उसले नगरपालिकामा नराम्रा काम भएका जो छन् त्यसलाई बाहिर ल्याउन सक्छ। मिडियाको काम के त नराम्रा कुरालाई ल्याउने हो।
हजुर,
तर पूर्वाग्रही ढङ्गले सचिवालयका नाममा तथा नाम गाली गरेर यो गर्नु भनेको त नैतिकता विहीन मान्छेले गर्ने हो। यसमा केही भन्नु छैन। यत्रो नेपालभरिको मान्छेहरूले पत्रकारदेखि अरू पब्लिकहरूले देखिसके यी नालायक मैले अघि भनेको छु, यिनीहरूलाई तितो बोल्न बाध्य हुनुपर्ने भयो, यहाँ चाहिँ बोल्नै पर्ने भयो। एउटा पत्रकारले जसले एउटा नगरपालिकामा शौचालय राम्रा छैनन्, खानेपानीको व्यवस्था छैन भन्दाखेरि अनि सचिवालयबाट उसलाई चाहिँ मार्ने अथवा नाना थरीका गाली गलोच जो गरिराखेका छन् यी गैर मार्क्सवादीहरू हुन्। यिनीहरूले केही बुझेका छैनन्। यिनीहरू खास योगदानबाट बलिदानबाट आएको भनेर जनताका बिचमा भाषण गर्छन्। यिनीहरूसँग के भने नैतिकता पनि राम्रो छैन भन्ने लाग्छ। तर त्यो गर्नु हुँदैन। एउटा पत्रकार राष्ट्रको चौथो अङ्ग जसले लेख्छ, राम्रा कुरा पनि लेख्छ होला, राम्रा कुरा लेखेको चाहिँ नथाहा पाउने, नराम्रो कुरा लेख्दैमा उसलाई चाहिँ एउटा पत्रकारलाई चाहिँ त्यो खालको गाली गलोच गर्नु भनेको यिनीहरूको चाहिँ गैर जिम्मेवारी कुरा हो, गलत कुरा हो।
सरासर गलत छ। हस्, धन्यवाद उपाध्यक्षज्यू, सम्पूर्णलाई धन्यवाद जति पनि भिडियो हेर्नुभयो। अन्तिममा के भन्न चाहन्छु भने यस भिडियोमा लागेको आफू यो भिडियो हेरेर तपाईँलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्नुहोला र आफूले यस भिडियोलाई अरू व्यक्ति सामु पुगाइदिनका लागि सक्दो सेयर गर्नुहोला। सक्नुहुन्छ भने युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने हाम्रो टाइम्स नेपाललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने टाइम्स नेपाल फेसबुक पेजलाई लाइक गरिदिनु होला। धन्यवाद, छुट्टिन्छौँ, नमस्कार।